विद्युतीय सवारी अर्थात् इभी चलाउँदा सबैभन्दा ठूलो डर के हुन्छ? पक्कै पनि बाटोमै ब्याट्री सकिने डर। तर आजको यो एक्सप्लेनरमा हामी एउटा यस्तो प्राविधिक ब्रेकथ्रुको विश्लेषण गर्दैछौँ जसले यो रेन्ज एन्जाइटीलाई सदाका लागि अन्त्य गर्ने दाबी गरेको छ। आउनुहोस् हेरौँ यो नयाँ प्रविधिले हाम्रो यात्रा गर्ने तरिकालाई कसरी पुरै बदल्दैछ। एकछिन कल्पना गरौँ त, तपाईँ लामो दूरीको यात्रामा हुनुहुन्छ, बाटोमा गाडी रोकेर चिया अर्डर गर्नुभयो। त्यो तातो चियाको कप रित्तिनु अगावै तपाईँको गाडी सयौँ किलोमिटर कुद्नको लागि फुल चार्ज भइसक्छ भने कस्तो होला? सुन्दा अचम्म लाग्न सक्छ, तर कुनै समय पेट्रोल भर्न मात्र सम्भव हुने यो गति अब इभीमा पनि ठ्याक्कै यथार्थ बन्दैछ। आज हामी मुख्यतः यी पाँचवटा कुराहरू हेर्नेछौँ। सुरुमा चार्जिङको चिन्ता, त्यसपछि नयाँ फ्लास चार्जिङ क्रान्ति, चिसो मौसम र सुरक्षाको कुरा, अनि ग्रिडको चुनौती र अन्त्यमा यसको विश्वव्यापी विस्तार। ल, ढिला नगरी सुरु गरौँ। पहिलो कुरा गरौँ चार्जिङको चिन्ताको बारेमा। हेर्नुहोस्, इभी जतिसुकै वातावरण मैत्री वा अत्याधुनिक किन नहोस्, हाम्रो मनमा एउटा डर सधैँ रहिरहन्छ, कतै बीच बाटोमै ब्याट्री त सकिँदैन अनि घन्टौँ लाइनमा बस्नुपर्ने पो हो कि? हो, यही एउटा मनोवैज्ञानिक डरले नै इभीलाई सबैको पहिलो रोजाई बन्नबाट रोकिरहेको छ। बीवाईडी एसिया प्यासिफिकका महाप्रबन्धक लिउ सेलियाले भन्नुभएको यो कुरा निकै घत लाग्दो छ। उहाँ भन्नुहुन्छ, इभी उद्योगको सबैभन्दा ठूलो समस्या अब गाडीको रेन्ज होइन, चार्जिङको समय हो। साँच्चै भन्ने हो भने उद्योगको पुरै ध्यान अब गाडी कति टाढा जान्छ भन्नेबाट हटेर कति छिटो चार्ज हुन्छ भन्नेमा सरेको छ। यो निकै ठूलो परिवर्तन हो। अब जाउँ दोस्रो खण्डमा, फ्ल्यास चार्जिङ क्रान्ति। बीवाईडीले भर्खरै ल्याएको दोस्रो पुस्ताको ब्लेड ब्याट्री प्रविधिले चार्जिङ गतिको पुरानो परिभाषालाई पुरै भत्काइदिएको छ। यसले कसरी काम गर्छ त? यो सुन्नुहोस् है, मात्र 5 मिनट। निर्माता कम्पनीको दाबी पत्याउने हो भने यो नयाँ प्रविधिबाट गाडीलाई 10%बाट 70%सम्म चार्ज गर्न जम्मा 5 मिनट लाग्छ। यो भनेको साँच्चीकै पत्याउनै गाह्रो पर्ने गति हो, होइन त? अझ यो सुन्दा त तपाईँहरू पक्कै छक्क पर्नुहुनेछ। 10%बाट पुरै 97%सम्म चार्ज गर्न जम्मा 9 मिनट मात्र लाग्ने दावी गरिएको छ। अटोमोबाइल उद्योगको लागि यो त एउटा गेम चेन्जर नै हो। यसलाई अझ प्रष्टसँग बुझ्न अहिलेको बजार लिडर टेस्लासँग तुलना गरौँ। टेस्लाको V4 super charger जुन 250देखि 350 किलोवाटको हुन्छ, त्यसले 20 मिनटभन्दा बढी समय लगाउँछ। तर बीवाईडीको यो नयाँ 1500 किलोवाटको प्रणालीले त्यही काम 9 मिनटमा गर्छ। प्राविधिक छलाङ कति विशाल छ भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। अब लाग्ला, यति छोटो समयमा यति धेरै ऊर्जा कसरी प्रवाह हुन्छ? यो full chain flash pass ion transport प्रणालीको कमाल हो। यसले ब्याट्रीभित्र लिथियम आयनको कुद्ने गतिलाई एकदमै फास्ट बनाइदिन्छ, आन्तरिक प्रतिरोधलाई 50%ले घटाउँछ र ऊर्जा घनत्व 5%ले बढाउँछ। यही प्रविधि प्रयोग भएको डेन्जा Z9 GT मोडलले फुल चार्जमा 1036 किलोमिटरसम्मको रेन्ज दिएको परीक्षणले देखाएको छ। तेस्रो खण्डमा कुरा गरौँ चुनौतीहरूको। चार्जिङ स्पिड त राम्रो भयो, तर के यो प्रविधि चरम परिस्थितिमा भरपर्दो छ त? विशेष गरी इभीका दुई ठूला शत्रु मानिने अत्यधिक चिसो र आगलागीको जोखिममा यसले कस्तो प्रदर्शन गर्छ? चिसो मौसममा इभीको ब्याट्री क्षमता वाट्टै घट्छ भन्ने हामी सबैलाई थाहा छ। तर डाटा हेर्नुहोस् त, -30 डिग्री सेल्सियसको चरम चिसोमा पनि 20देखि 97% चार्ज हुन जम्मा 12 मिनट मात्र लाग्छ। यो भनेको सामान्य अवस्थाभन्दा जम्मा 3 मिनट मात्र बढी हो। यो एकदमै इम्प्रेसिभ छ। अनि सुरक्षाको कुरा गर्दा यसलाई अत्यन्तै कडा परीक्षण गरिएको छ। 500 पटक फ्लास चार्ज गरिसकेपछि ब्याट्री चार्ज भइरहेकै बेला त्यसमा किला ठोकेर हेरियो। अचम्मको कुरा त के भने यस्तो कडा परीक्षण गर्दा पनि ब्याट्री अत्यधिक तात्ने, धुवाँ निस्कने वा आगो लाग्ने कुनै पनि समस्या देखिएन। भनेपछि यो फास्ट मात्र होइन, एकदमै सुरक्षित पनि छ। तर पर्खनुहोस्, चौथो खण्डमा हामीले एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्नै पर्छ। त्यो हो पूर्वाधार। एकैपटक 1500 किलोवाट बिजुली तान्नु भनेको चानचुने कुरा होइन। यसले त हाम्रो सामान्य स्थानीय विद्युत ग्रिडलाई नै ओभरलोड गराएर फेल बनाइदिन सक्छ नि, होइन? हो, ठ्याक्कै यही चुनौतीलाई समाधान गर्न उनीहरूले ऊर्जा भण्डारण चार्जिङ एकीकृत प्रणाली ल्याएका छन्। यसलाई एउटा पानीको ट्याङ्की जस्तै सम्झिनुहोस्। यसले ग्रिडबाट बिस्तारै बिजुली तान्छ, आफूमा भण्डारण गर्छ र गाडी चार्ज गर्ने बेलामा चाहिँ एकैपटक तीव्र रूपमा प्रवाह गर्छ। यसले गर्दा हाम्रो विद्यमान विद्युत संरचनामा कुनै थप दबाव पर्दैन।
यति मात्र कहाँ हो र, यो चलाउन पनि कति सजिलो छ भने प्लग एन्ड चार्ज सुविधाले गर्दा कार्ड स्वाइप गरिरहने वा मोबाइल एप चलाइरहने झन्झटै हुँदैन। गाडीमा तार जोड्ने बित्तिकै आफै चार्ज सुरु हुन्छ। प्रयोगकर्ताको अनुभव एकदमै स्मुथ बनाइएको छ। अब हामी पाँचौं र अन्तिम खण्डमा छौँ। यो जादुमय प्रविधि हाम्रो सडकमा कहिलेसम्म आउला त? विशेष गरी नेपाल र दक्षिण एसिया जस्ता विकासशील बजारहरूको लागि यसको अर्थ के हो? कम्पनीको विश्वव्यापी विस्तार योजना हेर्ने हो भने सुरुमा उनीहरूले चीनको आन्तरिक बजारमा जोड दिँदैछन्। सन् 2026को अन्त्यसम्ममा त्यहाँ 20,000 फ्लास चार्जिङ स्टेसन बनाउने लक्ष्य छ। त्यसपछि मात्र यसलाई नेपाल लगायतका विदेशी बजारहरूमा बिस्तारै भित्र्याइने योजना छ। नेपाल जस्तो देशको लागि यो प्रविधि एउटा साँच्चीकै ठूलो वरदान साबित हुन सक्छ, किनकि यो ग्रिड सेफ छ। यसले हाम्रो कमजोर विद्युत संरचनालाई बिगार्दैन अनि लामो दूरीको यात्रा, ठूला व्यावसायिक सवारी साधन र सार्वजनिक यातायातमा पनि विद्युतीय गाडीको प्रयोगलाई यसले वात्तै बढाउने निश्चित छ। अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु, यदि चार्जिङमा लाग्ने समय र चिन्ता यसरी पूर्ण रूपमा हट्ने हो भने के यसले पेट्रोल र डिजल गाडीको युगलाई सदाका लागि अन्त्य गर्ला त? यो चार्जिङ क्रान्तिले ल्याउने भविष्यबारे तपाईँहरू आफै विचार गर्नुहोस्। आजको यो विश्लेषणबाट पक्कै पनि केही नयाँ र रोचक कुरा थाहा पाउनुभयो होला। धन्यवाद।